मन्त्री रमेश लेखकको विरुद्ध भेटिए 10 प्रमाण। अब गृहमन्त्री रमेश लेखक जेल जाने पक्का हुँदै राजीनामा दिने निर्णय। अब जेल जालान् त गृहमन्त्री लेखक। यसको पुरा जानकारी। 6 महिनामा 1.25 खर्बको मानव तस्करी भएको खुलासा। गृहमन्त्री लेखक बारेको विशेष खुलासा यसै भिडियो मार्फत। भोलि राजसभाले संसद बैठकलाई असहज बनाउने गरी प्रस्तुत हुने। तीनकुने घटना प्रकरणमा काठमाडौँ अदालतमा दुर्गा परसाई सहित 50 जनालाई प्रतिवादी बयान आजदेखि सुरु। को छुट्ला को जेल जाला? गृहमन्त्रीज्यू रविजीसँग जेलमै भेट हुन्छ कि क्या हो? युक्रेनमा रुसको अहिलेसम्मकै ठुलो आक्रमणपछि ट्रम्पले पुटिनलाई दिए पागलको संज्ञा। अमेरिकी पठाएका भारतीय आँप किन नष्ट गर्नु पर्यो त? यसको पुरा जानकारी। गभर्नरले स्वीकारेन डाक्टर गुणाकर भट्टको राजीनामा, उल्टै दिए गभर्नर कार्यालयको जिम्मा। सुमना श्रेष्ठ र अनिल किशोर शाहको राजीनामा राजसभा केन्द्रीय समितिबाट स्वीकृत। गंगाजीहरू माओवादी केन्द्र प्रवेश गर्दै हुनुहुन्छ। हामी पार्टी पनि एकता गर्न लागि पर्नेछौँ। राजसभाले 51 दिनपछि स्वीकृत गरे सुमनाको राजीनामा। अनिलले पनि किन गरे त पदको राजीनामा? एकै वर्षमा चीनबाट लसुनको रेकर्ड आयात, भारतको निगरानीले घट्न थाल्यो। एमालेमा कलह ल्याउने ढकाल समूह मानगढ खानेपानीमा पनि विजय। प्रधानमन्त्रीलाई ओलीको जवाब, राजधानी कुनै दलको निजी सम्पत्ति होइन। राजावादी जनआन्दोलन समितिको ओलीलाई चुनौती, ज्ञानेन्द्र जस्तै सडकमा एक्लै हिँडेर देखाऊ। भारतमा सुरु भयो मनसुनी गतिविधि, 3 राज्यमा रेड अलर्ट जारी। नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीको फेरि सत्ता नै धरापमा। दबाब खेप्न नसकेपछि गृहमन्त्री रमेश लेखकले राजीनामा दिने तयारी गरेको जिकिर। गृहमन्त्री लेखकमाथि नियोजित अफवाह फैलाइयो, संसद अवरुद्ध गर्नुपर्ने आधार छैन, काङ्ग्रेस प्रवक्ता महत। शरणार्थी काण्डले नै निहुरिएको नेपालको शिर, भिजिट भिसाले थप निहुरायो रिजाल। भिजिट भिसा प्रकरणबारे स्पष्ट पार्न गृहमन्त्रीले काङ्ग्रेसको निर्देशन। पूर्व बैंक अनिल किशोर शाहले औपचारिक रूपमा छाडे राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा। को हुन् बिहारका मुख्यमन्त्री लालु यादवको परिवार र पार्टीमा भूकम्प ल्याउने यी नारी। भिजिट भिसामा गृहमन्त्री संलग्न नरहेको दावीसहित काङ्ग्रेसले भन्यो राजीनामा दिने कुनै पनि हालतमा कुरो आउँदैन। के राजीनामा नदिएर सुख पाउलान् त गृहमन्त्री रमेश लेखकले? के काङ्ग्रेसले न्यायाधीश हो त? गृहमन्त्री लेखकले दोषी नभएको काङ्ग्रेसको निष्कर्ष। काङ्ग्रेसको निष्कर्षले चल्छ त न्याय? भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको संलग्नता नरहेको काङ्ग्रेसको निष्कर्ष। के काङ्ग्रेसको निष्कर्षलाई सबै जनताले मानिदिनु पर्ने भएकै हो त? काङ्ग्रेसको निष्कर्षले गृहमन्त्री रमेश लेखकलाई राहत। गृहमन्त्रीलाई माओवादी केन्द्रको सुझाव, राजीनामा दिएर मार्ग प्रशस्त गर्नुहोस्। माओवादी केन्द्र र नेसपा बीच आज एकता हुँदै प्रहरीले 108 जना विरुद्ध मुद्दा चलाउन राय दिँदा सरकारी वकिलले किन दर्ता गर्यो त 61 जना विरुद्ध मुद्दा? काङ्ग्रेसबाट उचित निर्णयको पर्खाइमा एमाले विपक्षी पनि गृहमन्त्रीबारे आधिकारिक धारणा पर्खँदै। सडक मेरो मात्र हो, त्यहाँ मेरा मान्छे मात्र हुनुपर्छ भन्नु गैर लोकतान्त्रिक अभिव्यक्ति, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा। के छुट्लान् त दुर्गा परसाई? दुर्गा परसाई सहित 50 जनाको बयान न्यायाधीश कार्कीको इजलासमा। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। सत्ता साझेदार नेपाली काङ्ग्रेसले पूर्व गृहमन्त्री रवि लामिछानेको विषय वर्तमान गृहमन्त्री रमेश लेखकसँग जोड्न नहुने बताएको छ। आज सोमबार देउवा निवास बुढा नीलकण्ठमा बसेको पदाधिकारी बैठकपछि काङ्ग्रेस प्रवक्ता डाक्टर प्रकाश महतले गृहमन्त्री लेखक दोषी देखिने कुनै आधार नभएको बताएका छन्। तर तत्कालीन गृहमन्त्री लामिछाने विरुद्ध उजुरी नै परेको अवस्था रहेकाले आफूहरूले संसदीय छानबिन समिति माग गरेको उनको भनाइ छ। उहाँ रमेश लेखकलाई रवि लामिछानेसँग जोड्न मिल्दैन, रविमाथि आरोप लागे उजुरी आयो, त्यस कारणले हामी संसदीय छानबिन माग गरेका हौं। त्यहाँ त कुनै आरोप छ न त कुनै आधार, आरोपकै भरमा हामीले पनि निष्कर्ष निकाल्ने कुरा भएन, महतले भने। प्रवक्ता महतले सामाजिक सञ्जाल र मिडियामा आएका अफवाहको भरमा राजीनामा नदिने बताएका छन्। विपक्षीले संसद अवरुद्ध गर्नुपर्ने कुनै आधार नै छैन र उहाँ गृहमन्त्री रमेश लेखक छानबिनको दायरामा हुनुहुन्छ र उहाँलाई कसैले प्रत्यक्ष र ठोस आरोपित गरेर आरोप दर्ता गरेको छ। बिना आधार सामाजिक सञ्जालमा सुनियोजित रूपमा फैलाइएको अफवाहको आधारमा संसद अवरुद्ध गर्नु हुँदैन उनले बताएका छन्। रवि लामिछानेको केसमा आरोप आयो र दर्ता भएपछि संसदीय छानबिन समिति गठनको माग गरिएको छ। छानबिनले आधार देखिएपछि त्यो भएको हो। उनको अफवाहको शिकार आफ्नै साथी भएकाले पार्टीभित्र केही नेताले मार्ग प्रशस्त गर्न आग्रह गरेको तर्क गरेका छन्। भिजिट भिसा सेटिङमा गृहमन्त्रीको सचिवालयमा रहेकाहरूको समेत नाम मुछिएपछि गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने माग चौतर्फी रूपमा उठेको छ र पार्टीभित्र पनि उठेको छ। उक्त प्रकरणलाई लिएर काङ्ग्रेसबाट गृहमन्त्री बनेका लेखकले राजीनामा दिनुपर्ने र दिन नहुने भन्दै पार्टीभित्र फरक फरक धारणा आउन थालेपछि आज बैठक बोलाइएको हो। भिजिट भिसाको नाममा विदेशमा मानव तस्करी गराएको आरोप लागेपछि अख्तियारले छापा हानेर अध्यागमन कार्यालयका प्रमुख सचिव तीर्थराज भट्टराई पक्राउ गरेको थियो। हाल उनीमाथि अनुसन्धान जारी छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले गृहमन्त्री रमेश लेखकलाई नैतिकताको आधारमा राजीनामा दिएर छानबिनको लागि मार्ग प्रशस्त गर्न सुझाव दिएका थिए। उनले नैतिकताको हिसाबमा म क्लिन छु, मैले राजीनामा गरेँ, छानबिन समिति बनाउनुहोस्, तपाईँहरूले गर्नुहोस् भन्ने भइहाल्यो नि, त्यस्तो मोरल स्ट्याटस देखिन्छ। उनले विगतमा पनि केही मन्त्रीहरूले राजीनामा दिएर छानबिनमा सघाएको र मन्त्री लेखकले राजीनामा दिँदा उनकै नैतिकतामा सघाउ पुग्ने बताएका छन्। यसैबीच विपक्षी दलले गृहमन्त्रीले राजीनामा नदिए मंगलबारको संसद अवरुद्ध गर्ने र राजीनामा माग्ने तयारी गरेको छन्। एमाले ज्येष्ठ 15 गते आयोजना गर्ने विशाल जनप्रदर्शनलाई सफल पार्न नेताहरूलाई विभिन्न जिम्मेवारी दिएको छ। आज बिहान पार्टी केन्द्रीय कार्यालय च्यासलमा भएको भेलामा नेताहरूको शक्ति परिचालन गर्नका लागि नेताहरूको जिम्मेवारी बाँडफाँडको सूची जानकारी गराएको हो। महासचिव शङ्कर पोखरेलका अनुसार गणतन्त्र दिवसलाई आम जनताले सम्झने गरी मनाउन र राजावादीहरूले फैलाएको भ्रमलाई चिर्नका लागि जनप्रदर्शनको तयारी गरिएको छ। जनसङ्गठनका अध्यक्ष इन्चार्ज र काठमाडौँ उपत्यकाका तीनवटै जिल्लाका वडा अध्यक्ष तहसम्मका पदाधिकारीको भेलामा महासचिव पोखरेलले नेताहरूको जिम्मेवारी बाँडफाँडको जानकारी गराएका हुन्। पोखरेलका अनुसार काठमाडौँ जिल्लाबाट व्यापक मात्रा जनमानस परिचालन गर्नका लागि वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र स्थायी कमिटी सदस्य गोपालमान श्रेष्ठलाई जिम्मेवारी दिएको छ। जनसङ्गठनको संयोजक गर्नका लागि सचिव गोकर्ण विष्टलाई जिम्मेवारी दिएको छ। विष्टलाई सबै संगठनका इन्चार्जहरूले सघाउनेछन्। एमालेमा ठूलो जनाधार भएको संगठनको रूपमा रहेको सम्पर्क संयोजनको संयोजक जिम्मेवारी विभिन्न भूगोल अनुसार फरक फरक नेताहरूलाई दिएको छ। जसअनुसार सुदूरपश्चिम र कर्णाली प्रदेश संयोजनको जिम्मा सचिव लेखराज भट्ट, बागमती प्रदेश जिल्लाको जिल्ला जिम्मा उपमहासचिव प्रदीप गेवालीलाई दिएको छ। लुम्बिनी र गण्डकीको सबै जिल्ला संयोजनको जिम्मा सचिव पद्मा अर्याललाई तोकिएको छ। कोशी जिल्लाहरूको गर्न रामबहादुर थापालाई जिम्मेवारी दिएको छ। मध्य प्रदेशको 8वटै जिल्लामा सम्पर्क मञ्चहरूको संयोजन गर्न उपाध्यक्ष युवराज गेवालीलाई जिम्मेवारी दिएको। जनप्रदर्शनमा ठूलो संख्यामा सहभागी गराउने ललितपुर र भक्तपुरको संयोजन गर्न उपाध्यक्षहरू क्रमशः अष्टलक्ष्मी साख्य र गुरु बराललाई जिम्मेवारी तोकिएको छ। उपत्यका बाहेक बागमती प्रदेशका 10वटा जिल्लाको संयोजनको जिम्मेवारी उपाध्यक्ष सुरेन्द्र पाण्डेलाई दिएको छ। स्वयंसेवक परिचालनका लागि उपमहासचिव एवं प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णु रिमाललाई जिम्मेवारी दिएको छ। उपत्यका विशेषको संयोजन सचिव योगेश भट्टराईलाई दिएको छ। सबै विभागको संयोजनको जिम्मेवारी सचिव छविलाल विश्वकर्मालाई दिएको छ। गणतन्त्र दिवसको दिन ज्येष्ठ 15 गते बिहान 11 बजे भृकुटी मण्डपमा एमालेका नेता कार्यकर्ता झाँकी र जुलुस र आफ्नो पार्टी संगठनको पहिचानसहित उपस्थित हुन पनि आजको भेलाले निर्देशन गरेको छ। हिजोको सचिवालय बैठकले ज्येष्ठ 15 गते काठमाडौँ सहित पालिकाहरूमा गणतन्त्र दिवस भव्यताका साथ मनाउने निर्णय गरेको छ। त्यस्तै धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईले भिजिट भिसा प्रकरणलाई लिएर गृहमन्त्री रमेश लेखकमाथि व्यङ्ग्य गरेका छन्। सामाजिक सञ्जाल मार्फत मेयर राईले गृहमन्त्री लेखकको भेट राजसभा सभापति रवि लामिछानेसँग जेलमा हुन्छ कि क्या हो भन्दै व्यङ्ग्य गरेका उनले गृहमन्त्री लेखकले राजीनामा दिएर जेल जान तयार रहनु पर्ला जस्तो देखिएको बताए। राईले सबै गृहमन्त्रीहरू जेल जाने भए सुरक्षा कसले गर्ने भन्दै प्रश्न समेत उठाएका छन्। उनले लेखेका छन्, गृहमन्त्रीज्यू राजीनामा दिएर जेल जान तयार हुनु पर्ला जस्तो हो त रविजीसँग भेट हुन्छ कि के हो, तपाईँको खबर त्यस्तै छ त के? गृहमन्त्रीहरू सबै जेल जाने सुरक्षा कसले गर्ने? यस्तै मेयर राईले शान्ति सुरक्षा र सुशासनको ग्यारेन्टी दिन मुख्य मान्छे गृहमन्त्री भएकाले उनीहरू नै मानव तस्करी सहकारी ठगी जस्ता प्रकरणमा जेल जानु दुखद भएको उल्लेख गरेका छन्।
साथै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको आइतबारको केन्द्रीय समिति बैठकले सहमहामन्त्री सुमना श्रेष्ठ र परीक्षण विभाग प्रमुख अनिल किशोर शाहलाई राजीनामा स्वीकृत गरेको छ। आइतबार बसेको पार्टी केन्द्रीय समितिको बैठकले श्रेष्ठ र शाहले पदबाट दिएको राजीनामा स्वीकृत गरेको कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिनुभएको छ। प्रतिनिधि सभा सदस्य समेत रहेको श्रेष्ठले पार्टीमा एक पद एक व्यक्ति हुनुपर्ने भन्दै सहमहामन्त्री पदबाट राजीनामा दिएकी थिइन् भने शाहले पार्टीमा क्रियाशील रहने तर परीक्षण विभागमा प्रमुख छान्ने बताउँदै आएका थिए। महेन्द्र राय यादवले सहअध्यक्ष गंगानारायण श्रेष्ठहरू माओवादी प्रवेश गर्न लागेको बताएका छन्। आफूहरूले भने माओवादीसँग सहमति अनुसार पार्टी एकता गर्ने उनको भनाइरहेको छ। उनले भनेका छन्, महेन्द्र राय यादव नेतृत्वको नेसपाका सहअध्यक्ष गंगानारायण श्रेष्ठ 9 वर्षपछि पुरानो घर माओवादी केन्द्रमा फर्किँदैछन्। माओवादी र नेसपाबीच 2080 जेठ 3 गते पार्टी एकता गर्ने लिखित सहमति भएको थियो, तर एकताका लागि यादवले तत्परता नदेखाएको भन्दै पार्टी एकता कार्यालयका सदस्य श्रेष्ठ अघि बढेर माओवादी केन्द्रसँग एकताको घोषणा गरेका छन्। यसलाई महेन्द्र राय यादवले चाहिँ कसरी लिएका छन्? यादवले अब माओवादीसँग एकता गर्लान् कि नगर्लान्, यिनै विषयमा केन्द्रित रहेर नेसपाका अध्यक्ष महेन्द्र राय यादवसँग गरिएको कुराकानीमा उनले यस्तो बताएका छन्। उनले भनेका छन्, उहाँहरू पार्टी प्रवेश गर्दै हुनुहुन्छ, हामीहरू सबैजनाले पार्टी एकता गर्ने गरी जान्छौँ। हामी साथीहरू कोही भाग्छ हतार गर्छ भने के भनौँ, त्यो त उहाँहरूको कुरा हो, उहाँहरूले नोटङ्की गर्नुभयो। उपाध्यक्ष अध्यक्षको परामर्शमा महासचिवले बैठक बोलाउने भन्ने विधानमा उल्लेख छ। विधानमा गङ्गाले आफैले बनाएको, तर उहाँले नै विधि विधान मिच्नु भएको छ। अर्को कुरा, हाम्रो पार्टी नामको विषयमा अदालतमा मुद्दा चलिरहेको छ बाबुराम भट्टराईजीसँग। अब यो अवस्थामा उहाँहरूको पार्टी प्रवेश हो अनि माओवादी केन्द्रलाई पनि कोही आउँछ भने प्रवेश गराइहालौँ भन्ने लाग्यो होला, उनले बताएका छन्। त्यस्तै नेपाली काङ्ग्रेसको भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको संलग्नता नभएको निष्कर्ष निकालेको छ। आज बिहान बसेको पार्टी पदाधिकारीको बैठकमा मन्त्री लेखक अनियमिततामा मुछिएको तुरुन्तै प्रमाण नदेखिएको भन्दै उनी संलग्न नभएको निष्कर्षमा पुगेको छ। तर विभिन्न सूत्रहरूको आधारमा उनी विरुद्ध 10-12वटा प्रमाण फेला परेको जानकारी आएको छ। बैठकपछि प्रवक्ता काङ्ग्रेसका प्रकाश महतले गृहमन्त्री लेखकप्रति पार्टी विश्वस्त रहेको बताएका छन्। उनले भने, जहाँसम्म गृहमन्त्रीज्यूको कुरा छ, उहाँ संलग्न हुनुहुन्न भन्ने कुरामा हामी विश्वस्त छौँ। जो दोषी छन् तिनीमाथि कारवाही हुनुपर्छ। प्रवक्ता महतले गृहमन्त्री लेखकलाई जबरजस्ती घटनामा जोडेर अफवाह फैलाइएको समेत टिप्पणी गरेका छन्। साथै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले संसदीय दलको बैठक बोलाएको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकमाथि उठेको प्रश्न र आगामी दिनमा सदनमा निभाउनु पर्ने भूमिकाको विषयमा छलफल गर्न दलहरूले बैठक बोलाएको हो। राजसपा संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठको संयोजनमा दिउँसो 4 बजे संसदीय दलको कार्यालयमा बैठक बोलाइएको कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिनुभएको छ। राजसपाको आइतबार बसेको केन्द्रीय समिति बैठकले अन्यायमाथि नैतिकताको प्रश्न उठेपछि राजीनामा दिनुपर्ने निर्णय गरेको थियो। राजीनामा नदिए संसदमा सजिलो नहुने चेतावनी दिएको थियो। संसदको बैठक भोलि बिहान 11:30 बजे बस्ने भएको छ। उता नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठकले गृहमन्त्री रमेश लेखकले तत्काल राजीनामा दिनुपर्ने निर्णय गरेको छ। बैठकपछि माओवादी प्रवक्ता अग्निप्रसाद सापकोटाले नेपाललाई भिजिट भिसामा विदेश पठाएर ठगी गरेको आरोप लागेका गृहमन्त्री लेखकले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्नेमा निर्णय भएको बताएका हुन्। अध्यागमन मार्फत नेपाललाई भिजिट भिसामा नेपालीलाई विदेश पठाउने कार्यमा गृहमन्त्री गृह कर्मचारी जोडिएका छन्। उनले भने, सबैतिरबाट यो विषय आइरहेको छ, नैतिकताको आधारमा राजीनामा दिनुपर्छ। काङ्ग्रेस भित्रैबाट पनि माग गरिएको छ। राजीनामा दिएर मार्ग प्रशस्त पार्नुपर्छ। पावर पहुँच प्रयोग हुन नपाओस्। निष्पक्ष स्वतन्त्र छानबिनका लागि जति ढिलो भयो उति राज्यको साख गिर्छ। यस्तै बैठकले मध्यपहाडी लोकमार्ग केन्द्रित अभियान झन्झन राम्रो हुँदै गइरहेको निष्कर्ष निकालेको सुनाएका छन्। मध्यपहाडी लोकमार्ग केन्द्रित अभियान झन्झन राम्रो हुँदै गएको छ। हुलाकी पनि धेरै राम्रो भएको थियो। यो चरण पोखरामा हिजो समापन गरियो, अब नयाँ फेरि सुरु हुन्छ। उनले भने, यो अभियान प्रभावकारी भएको निष्कर्ष छ। जनताको उपस्थिति आकर्षण गुणात्मक ढंगले बढिरहेको छ। राष्ट्रिय एकता, जनतन्त्र, जनजीविका र राजनीतिक, सामाजिक, सांस्कृतिक, वैचारिक बहसको लागि राम्रो भएको छ। यस्तै आज नै गंगानारायण श्रेष्ठ नेतृत्वको नेसपा समाजवादी पार्टी र विजय सैजु नेतृत्वको नेपाल राष्ट्रिय पार्टीसँग एकताको कार्यक्रम तय भएको सापकोटाको भनाइरहेको छ। नेपाली काङ्ग्रेसले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखक निर्दोष रहेको दावी गरेको छ। पार्टी सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बसेको पदाधिकारी बैठकले यस्तो निष्कर्ष निकालेको छ। बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै पार्टी प्रवक्ता प्रकाश चन्द्र महतले गृहमन्त्री रमेश लेखक दोषी देखिने कुनै आधार नभएको बताए। गृहमन्त्री लेखकको बयान सुनेपछि बैठकमा उनी यो प्रकरणमा संलग्न नभएको निष्कर्ष निकालेको बताउँदै उनले संसदमा र बाहिर आफूमाथि लागेको आरोपबारे स्पष्ट पार्न निर्देशन समेत दिएको बताए।
जहाँसम्म गृहमन्त्रीजीको कुरा छ, उहाँ संलग्न हुनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। जो संलग्न छन् तिनलाई कारबाही हुनुपर्छ महतले भनेका छन्। काङ्ग्रेसले लेखकलाई जबरजस्ती जोडेर अफवाह फैलाएको समेत आरोप लगाएको छ। शेखर कोइराला लगायतका केही नेताले कुरै नबुझी गृहमन्त्रीको राजीनामा माग गरेकोमा काङ्ग्रेस बैठकमा आलोचना भएको महतले जानकारी दिएका छन्। अब उनको नेताहरूले वास्तविकता बुझेकाले त्यस्ता अभिव्यक्ति नआउने बताएका छन्। सत्तारूढ दल नेपाली काङ्ग्रेसको बैठकमा पार्टीका नेता डाक्टर शेखर कोइराला, राजेन्द्र बजगाई, सुनिल शर्मालाई प्रष्टीकरण सोध्न प्रस्ताव भएको छ। सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा भएको पदाधिकारीको तीन नेतालाई बोलाएर कुराकानी गर्न आग्रह गरेको नेता शशाङ्क कोइरालाले बताए। यो प्रस्ताव राख्दा सभापति देउवाले हुन्छ हुन्न केही जवाफ नदिएको बताएका छन्। राजावादी आन्दोलनको क्रममा चैत्र 15 गते तीनकुने घटनामा संलग्न प्रतिवादीहरूसँग बयान लिन र थुनचेक गर्न इजलास तोकिएको छ। दुर्गा प्रसाईसहित 50 जनाको बयान काठमाडौँ जिल्ला अदालतका न्यायाधीश ध्रुवराज कार्कीको इजलासमा हुने भएको छ। राज्य विरुद्धको कसुरमा 50 जना प्रतिवादीहरूको बयान र थुनचेक कार्कीको इजलासमा हुनेछ। भाटभटेनी लुटमा संलग्न 11 जनाको बयान र थुनचेक न्यायाधीश पदमराज पाण्डेको इजलासमा हुने भएको छ। 11 जनालाई सरकारी वकिलले आपराधिक उपद्रव कसुरमा अभियोजन गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका कार्यवाहक प्रवक्ता मनिष झाले प्रधानमन्त्री केपी शर्मा ओलीको काठमाडौँ एमालेको नियन्त्रणमा हुनुपर्छ भन्ने बयानको कडा आलोचना गरेका छन्। उनले यो अभिव्यक्तिलाई गैर लोकतान्त्रिक, कानुनी शासन विपरीत र सामाजिक सद्भावमा खलल पुर्याउने खालको भन्दै गम्भीर असन्तुष्टि और चिन्ता व्यक्त गरेका छन्। झाले लोकतन्त्रमा सडक मेरो मात्र हो भन्ने अभिव्यक्ति बहुदलवाद र सह अस्तित्वको सिद्धान्त विपरीत भएको कुरा स्मरण गराएका छन्। प्रशासन र सुरक्षा निकायको नेतृत्वमा रहेको व्यक्तिले अन्य दलहरूको प्रदर्शन विरुद्धमा कार्यकर्तालाई उकास्नु कानुनी शासनको उल्लङ्घन भएको तर्क गरेका छन्। प्रवक्ता झाले देश आर्थिक सङ्कट र नैराश्यताले ग्रस्त हुँदा यस्ता अभिव्यक्तिको सामाजिक द्वन्द्व निम्ताउन सक्ने चेतावनी समेत दिएका छन्। नयाँ काण्डहरू उजागर भइरहेको बेला सरकारको नेतृत्वले जिम्मेवारी जवाब दिनुको सट्टा उद्दण्डता भड्काउने अभिव्यक्ति दिनु दुखद भएको समेत उनले उल्लेख गरेका छन्। अर्कोतिर 15 जेठमा राज संस्था पुनर्स्थापनाको मागसहित आन्दोलनको तयारीमा रहेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि प्रधानमन्त्रीको उक्त बयानको विरोध गरेको छ। राप्रपाले यो अभिव्यक्तिलाई लोकतान्त्रिक मूल्य मान्यतामाथिको आक्रमणको रूपमा लिएको छ। उत्तर राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी नेत्री खुशबु ओलीले प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँमा एमालेको नियन्त्रणमा हुन्छ भन्ने अभिव्यक्तिलाई लोकतान्त्रिक मूल्य मान्यता विपरीत र खेदजनक भएको कडा आलोचना गरेका छन्। उनले सरकार प्रमुखबाट यस्तो पक्षपाती र उत्तेजनात्मक भाषा प्रयोग हुनु गैर जिम्मेवारी मात्र नभई अधिनायकवादी प्रवृत्तिको संकेत भएको बताए। नेत्री ओलीले सामाजिक सञ्जाल मार्फत भनेकी छन्, राष्ट्रको राजधानी कुनै दलको निजी सम्पत्ति होइन, नागरिकको अभिव्यक्ति स्वतन्त्रता र आन्दोलनको अधिकार लोकतन्त्रको आधारशिला हो। चैत्र 15मा आन्दोलनमाथि भएको दमन र प्रधानमन्त्रीको पछिल्लो अभिव्यक्तिले सरकारको अधिनायकवाद चरित्र उदाङ्गिएको बताएका छन्। उनले सबैलाई यस्तो अभिव्यक्तिको विरोध गर्न आह्वान गर्दै प्रश्न उठाएका छन्। यस्तो अभिव्यक्तिको विरोध गर्न फेरि मौन बस्ने साथै उनले प्रधानमन्त्रीलाई लक्षित गर्दै सोधेकी छन्, तपाईँ देशको प्रधानमन्त्री हो कि कुनै दलको प्रवक्ता? उनले प्रश्न गरेकी छन्।